सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने एनइबी 2082 मा सोध्न सक्ने सम्भावित प्रश्नपत्र नमुना सेट 5 मा चाहिँ आज हामीले लिएर आएका छौँ। तपाईँहरूको एक्जाम एकदम नजिकै छ, तर यो शिक्षक आन्दोलनको कारणले अलिकति धर्मर भएको स्थिति हो, तर परीक्षा हुन्छ, नआत्तिनु होला। आउनुहोस् आजको पाठलाई सुरु गरौँ र यो चाहिँ एउटा नमुना क्वेसन छ, हेर्नुहोला है। यहाँनिर नमुना प्रश्नपत्र सेट 5 भनिएको छ। विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ भनेर भनेको छ। समय 3 घन्टा, पूर्णाङ्क 75। अति संक्षिप्त उत्तरात्मक प्रश्नमा हेरौँ। 1 नम्बरमा सोधिएको छ, स्वस्थ जीवनशैली अन्तर्गत पर्ने कुनै दुई क्रियाकलाप उल्लेख गर्नुहोस् भनिएको छ। 2मा तपाईँले कुनै विषयमा अनुसन्धान गर्दा गुणात्मक तथ्याङ्क सङ्कलन गर्नका लागि अवलम्बन गर्ने कुनै दुई विधिहरू प्रस्तुत गर्नुहोस् भनिएको छ। तेस्रोमा छ, तथ्याङ्कको प्रस्तुतिकरणको लागि प्रयोग हुने कुनै दुई साधनको उदाहरण प्रस्तुत गर्नुहोस् भनिएको छ। चारमा छ, आत्मालोचना र स्वरूपान्तरणको सम्बन्धलाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनिएको छ। पाँचमा छ, नेपाललाई पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा दुई ढुङ्गा बीचको तरुल भनी इङ्गित गर्नुको कारण के थियो, एक वाक्यमा लेख्नुहोस् भनेर प्रश्न सोधिएको छ। छैठौँ नम्बरको प्रश्न हामी हेर्न सक्छौँ। पिछडिएको तथा सीमान्तकृत वर्गको मूल प्रवाहीकरणको लागि राज्यले अवलम्बन गर्नुपर्ने कुनै दुई कदमहरू प्रस्तुत गर्नुहोस् भनिएको छ। सातौँ नम्बरको प्रश्न छ, मानौ तपाईँ एक वकिल हुनुहुन्छ भने तपाईँले कस्ता देवानी प्रकृतिको मुद्दाहरूमा अदालतमा पक्षको प्रतिनिधित्व गर्नुहुन्छ, कुनै दुई प्रकृतिको देवानी मुद्दा उल्लेख गर्नुहोस् भनिएको छ। आठौँ प्रश्न छ, नेपालको तराईमा कुनै एक सहरी बस्ती नगरपालिका घोषित हुन पछिल्लो 5 वर्षको वार्षिक औसत आय कति हुनुपर्छ भनेर सोधिएको छ। नवौँ नम्बरको प्रश्न छ, वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने उद्देश्यले नेपाल सरकारले गरेको कुनै दुई नीतिगत व्यवस्था उल्लेख गर्नुहोस् भनिएको छ। दशौँ नम्बरको प्रश्न छ, शिक्षामा पहुँचका लागि नेपालमा भएका कुनै एक प्रयास उल्लेख गर्नुहोस् भनिएको छ। 11औँ नम्बरको प्रश्न छ, मानव संसाधन विकासका कुनै दुई तरिका लेख्नुहोस् भनेर प्रश्न सोधिएको छ। यो भयो तपाईँको short questions answer, very short questions एन्सरको पार्ट। अब खमा सोधिएको छ अथवा समूह खमा संक्षिप्त उत्तरात्मक प्रश्न, जसमा 8वटा क्वेसनको अङ्कभार 5 हुने र 40 अङ्कको रहनेछ। पहिलो प्रश्न छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्ध भन्ने शीर्षकमा एक वक्तृता तयार पार्नुहोस् भनिएको छ। अथवा क्वेसन्समा यसको अर क्वेसन्समा के सोधिएको छ भने तपाईँले आफ्नो समुदायको सामुदायिक साक्षरता सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ भने उक्त अध्ययनको लागि समुदायमा सोध्न सकिने कुनै 5 प्रश्नावलीहरू तयार पार्नुहोस् भनिएको छ। 13औँ नम्बरको प्रश्न छ, वैचारिक विस्तारमा सहजता अन्तर्राष्ट्रिय संस्थाहरू र खुला बजार अर्थतन्त्रले समुदायमा कस्तो प्रभाव पार्छ, यो का भएछ मा हुनुपर्ने है, 5 बुँदामा प्रस्तुत गर्नुहोस् भनिएको छ। 14औँ नम्बरको प्रश्न छ, अन्तर्प्रादेशिक सम्बन्धका विभिन्न आयामहरूमध्ये भौगोलिक आयामका बारेमा छोटकरीमा वर्णन गर्नुहोस् भनिएको छ। 15औँ प्रश्न छ, 12 बुँदे सम्झौता कहिले भएको थियो, नेपालको इतिहासमा यो सम्झौतालाई किन महत्त्वपूर्ण मानिन्छ, विश्लेषण गर्नुहोस् भनेर सोधिएको छ। 16औँ नम्बरको प्रश्न छ, तपाईँको समुदायमा धार्मिक तथा क्षेत्रीय पहिचान कायम गर्नका लागि भएका प्रयासहरूलाई 5 बुँदामा प्रस्तुत गर्नुहोस् भनेर उल्लेख गरिएको छ। 17औँ नम्बरको प्रश्न छ, सूचनाको हक अन्तर्गत पर्ने र नपर्ने 5-5वटा हकको सूची बनाउनुहोस् भनेर प्रश्न सोधिएको छ। 18औँ नम्बरको प्रश्न छ, बसाइसराई एक जटिल जनसाङ्ख्यिकी प्रक्रिया हो, यस भनाइलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर अथवा पुष्टि गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। 19औँ नम्बरको प्रश्न छ, शिक्षाको विकासमा सरकारको भूमिकाभन्दा समुदायको भूमिका बढी महत्त्वपूर्ण हुन्छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनिएको छ। र अथवा प्रश्नमा नेपालमा विद्यावान गरिबीको चक्र तोड्नका लागि कस्ता कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, सुझाव प्रस्तुत गर्नुहोस् भनेर सोधिएको छ। यो भयो समूह ख को प्रश्न। अब समूह ग को प्रश्न हामी यहाँ विस्तृत उत्तरात्मक प्रश्नहरू, जसमा 3वटा प्रश्न, यसको अङ्कभार 8 गरेर 24 अङ्कमा यहाँनिर विभाजित गरेर सोधिएको हुन्छ। 20औँ नम्बरको प्रश्न हेर्न सकिन्छ, आत्मबोधका तरिकाहरू के के हुन्, ती तरिकाहरूले आत्ममूल्याङ्कनलाई कसरी सहयोग पुर्याएको हुन्छ, विश्लेषणात्मक उत्तर लेख्नुहोस् भनेर सोधिएको छ। 21औं नम्बरको प्रश्न छ, अन्य प्रदेशहरूको तुलनामा कर्णाली प्रदेशको आर्थिक विकासमा पछि पर्नुको कारणहरू के के हुन्? कर्णाली प्रदेश है के के हुन् व्याख्या गर्नुहोस् र यसका आर्थिक विकासका सम्भावनाहरूको उदाहरण पेश गर्दै यस प्रदेशको विकासका लागि आवश्यक सुझाव पेश गर्नुहोस् भनेर सोधिएको छ। अथवा प्रश्नमा तल मध्यकालीन नेपालको अर्थतन्त्र र हालको अर्थतन्त्रको बीचमा तुलना गर्नुहोस् भनेर सोधिएको छ भने 22औं नम्बरको प्रश्नमा नेपाल र भारत बीचमा खुला सिमाना रहेको छ, यस्तो खुला सिमानाका कारणले नेपाललाई के कस्तो फाइदा तथा बेफाइदाहरू रहेका छन् भन्ने विषयलाई समेटेर संवाद तयार गर्नुहोस् भनेर यसरी तपाईँलाई प्रश्न सोधिएको छ। यो भयो तपाईँको मोडेल क्वेसन सेट 5। हामीले अगाडि चारवटा सेट त राखिसकेकै छौँ। यो हामी आफैले बनाएको प्रश्न हो, कुनै कपी पेस्ट भन्दा पनि हामीले आफैले मौलिक सिर्जनाका प्रश्न हुनाले हेर्नु होला भन्न चाहेँ। बोर्ड परीक्षामा यो शिक्षक आन्दोलनले गर्दा केही समस्या भए तापनि अब सकभर शीघ्र चाँडो होस् भन्ने अपेक्षासहित तपाईँहरू तयारी गर्न नछोड्नुहोस्, गर्नुहोस्, किप गोइङ भन्दै आजको लागि बिदा माग्छु। हस्, धन्यवाद।